हेलो साथीहरू, आज चाहिँ हामी लेबनिज थ्योरमको एउटा इम्पोर्टेन्ट न्युमेरिकल गर्न गइरहेका छौँ है। हामीलाई न्युमेरिकल छ सोधेको छ, यो चाहिँ प्रमाणित गर्नुपर्ने सोधेको छ लेबनिज थ्योरम लगाएर। हामीलाई सबैभन्दा पहिला लेबनिज थ्योरम थाहा पाउनुपर्ने हुन्छ है त। यसको लागि लेबनिज थ्योरम छ, यो थ्योरम यो फर्मुला चाहिँ याद गर्नु पर्यो, यो फर्म याद गर्नु पर्यो मेन। यही फर्ममा चाहिँ हामीले पछि प्रमाणित गर्दाखेरि, यो प्रुफ गर्दाखेरि चाहिँ हामीले यो फर्ममा चाहिँ यसलाई लग्छौँ है त। अब गरौँ है, गरेर हेरौँ है त। के छ भने यदि वाइको सफिक्समा 2 छ भने हामीले जहिले पनि दुईचोटि डेरिभेटिभ गर्नै पर्छ है त। अब हामीलाई के दिएको छ, y is equal to log x plus root a square plus x square दिएको छ। अब हामीले यसलाई त डेरिभेटिभ गर्नु पर्यो। हामीलाई फर्स्ट वान प्रुभ गर्नुसम्म चाहिँ हामीलाई लेबनिज थ्योरमको आवश्यक पर्दैन। यो हामीले दुईचोटि डेरिभेटिभ गर्ने बित्तिकै यो प्रुभ हुन्छ है त। अब फर्स्ट वान प्रुभ गर्नको लागि के गर्नु पर्यो त, डेरिभेटिभ गर्नु पर्यो। यसको लागि मैले यो चाहिँ लेखिसकेको छु। अब के भयो त, y one is equal to यसमा चाहिँ के लगाउनु पर्यो, चेन रुल लगाउनु पर्यो नि त। के भयो त, d log x plus root square plus x square, अनि यहाँ लगभित्र जे छ नि त्यो सबै तल आउने भयो। चेन रुल भनेको यही हो नि त। अब यो माथि जाने भयो फेरि x square plus square plus x square, अब के भयो त डिएक्स भयो नि। जबसम्म डिएक्स आउँदैन तबसम्म त हामीले गरेको गरे गर्नुपर्छ चेन रुलमा। Y one is equal to one is equal to के भयो त, लगको के हुन्छ one by x plus root a square plus x square हुन्छ, डिएक्स बाई डिएक्स हुन्छ है। यो डिएक्स सम रुल लाग्यो। अब हेर्नु है, डी यो भनेको के हो, ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा वान बाई टू हो नि। अब के भयो त, डिएक्सको पावरमा एन जस्तो भयो नि त। डिएक्सको पावरमा एन छ भने डिएक्स हामीले एक्स कसलाई भनिरहेको छौँ त, यसलाई भनिरहेको छौँ, स्क्वायर प्लस एक्स स्क्वायर डिएक्सको पावरमा एन बाई डिएक्स। अब हामीलाई त डिएक्स चाहिएको हो, फेरि यसलाई जस्ताको त्यस्तै माथि लेख्नु पऱ्यो, फेरि चेन रुल भयो है यो पनि। अब हाम्रो डिएक्स आयो, यस्तो गर्नु पऱ्यो। के भयो त अब y one is equal to one divide x plus यो के भयो त वान भयो। यसको के हुन्छ वान बाई टू, अनि पावरमा के हुन्छ one by two minus one भनेको minus one by two minus one by two भनेको डिभाइडमा one by a square plus x square हो नि त। अनि यता के हो त, ए स्क्वायर भनेको कन्सटेन्ट हो, एक्स स्क्वायर भनेको टु एक्स हो, यसको डेरिभेटिभ टूले टू काट्यो। अब यता के भयो त, यो चाहिँ लस लिनु पऱ्यो है त। यसलाई माथि मल्टिप्लाई गर्दाखेरि के हुने त, a square plus x square a square हो यो, प्लस उता के बच्यो एक्स छ, स्क्वायर प्लस के भयो त एक्स स्क्वायर भयो नि। अब हेर्नु है, यसले त यसलाई कट्यो नि त, बिचमा मल्टिप्लाई छ। अब के भयो त, यसले यसलाई मल्टिप्लाई गरौँ, y one square plus x square, उता के छ त वान बच्यो। अब फेरि स्क्वायरिङ बोथ साइड गरौँ है, स्क्वायरिङ बोथ साइड गर्दाखेरि के भयो त, ल के भयो त y one square plus x square is equal to one भयो। अब हामीलाई त दुईचोटि गर्नुपर्ने छ, दुई छ नि त, यसैलाई हामीले फेरि एकचोटि गऱ्यो भने हाम्रो फर्स्ट वान प्रुभ हुन्छ। यसलाई टू भनौँ, again differentiating two with respect to x के हुने भयो त, यसमा के लाग्ने भयो, प्रोडक्ट रुल लाग्ने भयो नि त, दुईवटा फङ्सन छ भनेपछि वाइ वानलाई जस्ताको त्यस्तै ए हो, हामीले स्क्वायरिङ बोथ साइड गर्दाखेरि त स्क्वायर आउँछ नि त, why one स्क्वायरलाई जस्ताको त्यस्तै राख्यो भने के भयो त, यसको त टु एक्स हुन्छ, एक्स स्क्वायरको हुन्छ, यसको जेरो हुन्छ, प्लस अब हामीले वाइ वानको स्क्वायरले जस्ताको त्यस्तै राखेको थियौँ नि, यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्नु पऱ्यो। के भन्ने भयो त टु पावर टु why one, फेरि वाइ वानको गर्दाखेरि why two, अनि यो चाहिँ जस्ताको त्यस्तै प्रोडक्ट रुल यही हो नि त, is equal to उता के हुने हो त, डिफ्रेन्सिएटिभ उता वानको जेरो हुने भयो। Why one यता छ, why one यता हुन्छ, टू यता छ, टू यता पनि छ, भनेपछि why one र टू why one साझा आयो र डिभाइड जेरोसँग आउँदाखेरि यो जेरो भइहाल्यो है। अब यसलाई अगाडि लेखौँ, किनभने हाम्रो प्रमाणित गर्नुपर्ने पनि हेरौँ न, सुरुमा यो छ नि त, हामी यसरी नै मिलाएर लेखौँ है त। के भयो त, a square plus x square y two plus यो त साझा गएको हो नि त, उता के बच्यो त, उता भनेको हाम्रो एक्स र why one मात्र बच्यो। यसलाई इक्वेसन 3 भनौँ। हाम्रो फर्स्टवाला चाहिँ प्रुफ भयो, हामीले दुईचोटि गर्ने बित्तिकै प्रुफ हुन्छ भनेको थियौँ नि त, हाम्रो प्रुफ भयो। अहिलेसम्म त हामीले लेबनिज थ्योरम पनि लगाएका छैनौँ। अब चाहिँ मेन फन्डा भनेकै अब हो के, लेबनिज थ्योरम लगाउनु चाहिँ मेन कुरा हो। अब हामीले लेबनिज थ्योरम कति बेला लगाउने भने यदि यानमा टू जोडेको छ नि त, यानमा टू जोडेको छ भनेपछि हामीले लेबनिज थ्योरम पनि टु टाइम्स डेरिभेटिभ गरिसकेपछि मात्र लगाउन पाउँछौँ। यदि यता कतै पनि यान प्लस टू थिएन भने फर्स्टचोटि डेरिभेटिभ गरेर त्यसमा लेबनिज थ्योरम लगाउन पाउँछौँ, तर टू छ भनेपछि हामीले दुईचोटि डेरिभेटिभ गर्नै पर्छ है। अब चाहिँ लेबनिज थ्योरम लगाउँ, के हुन्छ अब यसमा differentiating nth term by using Leibniz theorem. अब चाहिँ हामीले यो चाहिँ थाहा पाउनु पऱ्यो है, मेन भनेको यो। अब हेर्नु है, यसलाई चाहिँ कसरी अप्लाई हुन्छ त्यो चाहिँ हेरौँ है त। मेन भनेको अप्लाई गर्न जान्नु पऱ्यो है, रुल थाहा भएर मात्र भएन। यसमा जेरो छँदैछ, के भयो त, जसको डेरिभेटिभ हुन्छ नि मेन है, मेन जसको डेरिभेटिभ हुन्छ नि त्यसलाई हामी जस्ताको त्यस्तै राखौँ। र वाइ छ नि, यसमा त टु टाइम्स त अलरेडी डेरिभेटिभ गरिसकेका छौँ, हामीले गर्नुपर्ने छ एन टाइम्स भनेपछि why an plus two, two त अलरेडी छ, त्यही भएर एन जोड्यौँ, प्लस हेर्नु है कसरी अप्लाई भइरह, एन सी वान फर्मुलाको जसलाई जस्ताको त्यस्तै राखेका थियौँ त्यसको अब डेरिभेटिभ, यसको डेरिभेटिभ कति हुन्छ त, यसको जेरो हुन्छ, यसको टु एक्स हुन्छ, टु एक्स। त्यसपछि अब जसमा हामीले एन टाइम्स डेरिभेटिभ गरेको थियौँ नि, अब यसमा हामीले एक एक घटाउँदै जाने, why an plus one, फर्मुलाले त्यही भने हो नि, हाम्रो थ्योरमले लेबनिजले त्यही भनेको छ। ए सुरुमा के गर्ने त, सुरुमा एनचोटि गर्ने, एन जोड्यौँ, अब त्यसबाट घटाउँदै गयौँ है माइनस वान, अनि अर्कोको चाहिँ डेरिभेटिभ बढाउँदै गयौँ। यसको सुरुमा जस्ताको त्यस्तै राखेको थियौँ नि, यसलाई डेरिभेटिभ गऱ्यौँ, यसलाई फेरि डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ कतिसम्म गर्ने भन्ने कुरा हेरौँ है। अब मेन प्लस फर्मुलाको एन सी वानबाट सुरु भएको थियो भने टू भयो, टु एक्सको डेरिभेटिभ कति हुन्छ, टू हुन्छ, यसबाट त वान वान घटाउँदै जाने हो, why an. अब अर्को टर्ममा फेरि गर्दाखेरि के हुन्छ, टूको डेरिभेटिभ त जेरो हुन्छ, हामीले जेरो आइसकेपछि गर्नु परेन, प्लस हामीले यसलाई लगायौँ, अब सेम तरिकाले यसलाई लगाउनु पऱ्यो। हामीले यसरी नै हेरौँ है, यसलाई पनि कसरी लाग्दो रहेछ हेरौँ है त। एक्स जस्ताको त्यस्तै, किनभने एक्सको डेरिभेटिभ गर्दै जाँदाखेरि हामी एकचोटि न एकचोटि जेरो पाउँछौँ, भनेपछि why one त अलरेडी छ नि त, हामीले गर्ने भनेको त एन टाइम्स हो, n plus one plus n C one फर्मुलाले भनेको हो नि त त। अनि एक्सको डेरिभेटिभ कति हुन्छ, एक्सको डेरिभेटिभ वान हुन्छ। त्यसपछि why an plus one छ भने अब वान घट्ने हो, एन बराबर जेरो भयो नि। अब के भयो त, ए स्क्वायर प्लस एक्स स्क्वायर, यसलाई चाहिँ नचलाउँ किनभने हाम्रो फर्स्ट पार्ट आइसक्यो, प्लस यदि यहाँ वान छ भने आँखा चिम्लेर यो यहाँ जस्ताको त्यस्तै हुन्छ। यसमा जति छ नि, यदि यहाँ सीको तल सफिक्समा वान छ भने माथि जति छ त्यति नै हुन्छ, two n x y one plus one, y one plus वानलाई हामी एकतिर लगाउँ भनेपछि यहाँ कति बच्यो, यहाँ त एक्स छ भनेपछि why an plus one प्लस अब यसको हेरौँ है, मेन यसको फर्मुला के हुन्छ? N factorial divide n minus two factorial, two factorial हुन्छ नि त। ओ यो छ नि त, n factorial r factorial n minus r factorial, यो कम्बिनेसनको फर्मुला भइहाल्यो। अब के हुने भयो त? माथि त टू छँदैछ, वाइ वान पनि छ, अनि बच्यो। अब हामीले के भनेको छौँ? एनसी वान छ भनेपछि त जस्ताको त्यस्तै बराबर जेरो। अब चाहिँ सकिहाल्यो है। अब के हुन्छ? यो जस्ताको त्यस्तै प्लस फेरि यहाँभित्र पनि एक्स साझा छ नि त, two n plus one x y n plus one plus फेरि आयो हामीलाई एनको फ्याक्टोरियल। एनको फ्याक्टोरियल भनेको कति हो त? एनको फ्याक्टोरियल भनेको एनबाट सुरु गर्ने, एक एक घटाउँदै जाने हो नि त, वान। ओ यो कतिसम्म गर्ने त? यो त इन्फिनिटीसम्म जान्छ। भनेपछि हामीले यहाँनिर फ्याक्टोरियल जहाँनिर रोक्यो त्यहाँनिर हामीले फ्याक्टोरियल लाएर रोक्नुपर्छ। हामीले यहाँनिर मात्र किन रोक्यौँ त, अगाडि किन रोकेनौँ? किनभने एन माइनस टू तल फ्याक्टोरियल छ नि, यो फ्याक्टोरियल हो, एन माइनस टू फ्याक्टोरियल छ, यसलाई कट गर्छ नि त। अब टू फ्याक्टोरियल भनेको के हो? टू फ्याक्टोरियल भनेको टू इन्टु वान भनेको टू हो। भनेपछि y n plus n y n बराबर जेरो। के भयो? Square plus x square y n plus two plus two n plus one x y n plus one। यसले यसलाई काट्यो अनि यसले पनि काट्छ, तर हाम्रो माथि छुटेको हुनुपर्छ। माथि छुटेको थियो, यहाँ टू हुन्छ नि त, यो त टू छुटाउनु भएन। भनेपछि प्लस टूले पनि टू काटिसक्यो, बच्यो के? बचेको n square minus n yn। यता पनि वाइएन छ, यसलाई साझा लिइदिउँ नि त, प्लस यहाँ के छ? एन छ, वाइएन बराबर zero. A square plus x square yn plus two plus two n plus one x yn plus one plus यसले यसलाई काट्यो, एन स्क्वायर वाइएन बराबर जेरो। हाम्रो प्रुफ भयो। यही छ नि त हाम्रो प्रुफ गर्नुपर्ने पनि यही छ होइन, हाम्रो प्रुफ भयो। मेन भनेको चाहिँ लेबनिज थ्योरम लगाउन जान्नु पऱ्यो। लेबनिज थ्योरम लगाउन जानेपछि हामीले डेरिभेटिभ गर्न त आउँछ। भनेपछि यहाँनिरको यो स्टेप चाहिँ मेन थाहा पाउनु पऱ्यो है। जसको डेरिभेटिभ हुन्छ त्यसलाई जस्ताको त्यस्तै राख्ने र वाइवाला टर्ममा हामीले एन जोड्ने। टू त अलरेडी डेरिभेटिभ भइसकेको छ भनेपछि त्यसको एन टाइम गर्ने भनेको कति हो त? एन टाइम्स भनेको त्यो गरिसकेको टूमा हामीले एन जोड्ने हो। जस्तै हामीले वाइको एन टाइम्स डेरिभेटिभ भनेको कति हो त? वाइको एन टाइम्स डेरिभेटिभ भनेको why an हो नि त, किनभने वाइमा अलरेडी जेरो छ भनेको जेरो प्लस एन गरेर एन भएको हो क्या। जस्तै वाइ वानको डेरिभेटिभ भनेको why an plus one हुने हो नि त। हो, त्यही हो है। ल, आजलाई चाहिँ यति नै है त।